नमस्कार। साना साना खुसीहरू सँगालेर जिउने गर्नुहोस्। साना साना खुसीहरू सँगालेर जिउने गर्नुहोस्, किनकि यहाँ हँसाउन खोज्ने भन्दा पनि लडाउन खोज्नेहरूको बाहुल्यता धेरै छ। यही भनाइसँगै आजको प्रस्तुति नयाँ दिग्दर्शनबाट नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। गत प्रस्तुति यहाँहरूले हेर्नुभएको भए पक्कै यहाँहरूलाई रोचक पनि लाग्यो होला, यहाँहरूलाई थाहा पनि छ होला कि यहाँहरूकै प्रश्नहरूमा केन्द्रित भएर मृत्युसँग सम्बन्धित थुप्रै विषयमा हामीले चर्चा गरेका छौँ, छलफल गरेका छौँ। आध्यात्मिक दृष्टिकोणले जीवन र मृत्युलाई कसरी सम्बोधन गर्छ, कसरी बुझ्छ, हामीले बुझिरहेको विषय र सन्दर्भ र अध्यात्मले बुझिरहेको विषय र सन्दर्भको म्याचिङ हुन्छ कि हुँदैन लगायत थुप्रै विषयमा हाम्रो जिज्ञासामा केन्द्रित भएर हामी चर्चा गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। यहाँहरूले brahmakumarisnepal@gmail.com मार्फत पठाउनुभएका थुप्रै प्रश्नहरूमध्ये मृत्युसँग सम्बन्धित केही प्रश्नहरू लिने क्रममा हामी आज पनि छौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका वरिष्ठ राजयोग प्रशिक्षक राजयोगी ब्रह्माकुमार रामसिंह अयर आज पनि हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रामसिंहजी, आजको प्रस्तुतिमा पनि स्वागत छ।
धन्यवाद। ओम शान्ति।
ओम शान्ति। रामसिंहजी, गत प्रस्तुतिमा हामीले दुईवटा प्रस्तुतिमा चर्चा गऱ्यौँ मृत्युसँग सम्बन्धित जुन विषय र सन्दर्भ अथवा प्रश्नको रूपमा हाम्रा दर्शकहरूले हामीलाई पठाउनु भयो, मुलुकका थुप्रै स्थानहरूबाट हामीले सम्बोधन गऱ्यौँ। आज पनि केही प्रश्नहरू उहाँहरूका छन्, तिनै प्रश्नहरूमा केन्द्रित भएर हामी चर्चा गरौँ, कुराकानी गरौँ।
अवश्य।
यस क्रममा आजको लागि पहिलो प्रश्न हामी लिँदैछौँ। यो भक्तपुर कमल विनायकबाट हरि श्रेष्ठले सोध्नु भएको छ। उहाँ लेख्नुहुन्छ, एक शरीर छोडेर अर्को शरीरमा नगएसम्म वा जन्म नलिएसम्म आत्माको दैनिकी कस्तो हुन्छ होला?
हाम्रो हरिश्रेष्ठजीलाई धन्यवाद छ, अत्यन्तै सुन्दर प्रश्न राख्नुभएको छ। के छ भने अब आत्मा जबसम्म अर्को शरीरमा जाँदैन, यो शरीरसँगको हिसाब किताब सिद्धियो, यो शरीरसम्म जतिसम्म बसेर उहाँले यो संसारमा आफ्नो कार्य गरिरहेको अवस्था थियो, त्यो आत्माले यो देह परित्याग गरिसकेको छ र बीचमा उसले अर्को शरीर प्राप्त गर्न सकेको अवस्था छैन भने त्यो बीचमा वास्तवमा त्यो हुनुलाई राम्रो मानिँदैन।
हजुर, हो,
हेर्नुहोस्, किनकि त्यो आत्माको एउटा कुनै हिसाब किताबले आत्मा यताउता भट्किनुपर्ने भन्छ नि, डिस्टर्ब हुनुपर्ने, किनभने एउटा प्रकृतिको रुल अनुसार अथवा अनादि हाम्रो एउटा ब्रह्माण्डीय रुल अनुसार त के हो भन्दा शरीर परित्यागपछि मानौ 13 दिनको जुन कुरा छ त्यसपछि सामान्यतः त्यो आत्माले अर्को शरीरमा प्रवेश गरिसक्नुपर्छ।
राम्रो मानिँदैन। हो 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 हो
यदि त्यो हुँदैन अवस्था भने त्यस अवस्थामा आत्मा या त भूत या पिजास भन्छ जुन किसिमले होइन, एउटा गुप्त रूपमा, अब अहिलेको भाषामा इभिल सोल पनि भन्छ, त्यो अवस्थामा बस्दाखेरि उसलाई खासै सुख हुँदैन।
हो हो, एभिल सल।
हेर्नुहोस्, पीडा हुन्छ त्यतिखेर, किनभने ठेगाना चाहियो नि त।
ए हजुर,
या त आत्मा घर परमधाम हो, हामीले ज्ञानको भाषालाई आध्यात्मिक भाषालाई युज गर्ने हो भने आत्मा जतिखेर परमधाममा हुन्छ, आफ्नो घरमा हुन्छ, त्यहाँ त शान्त परमधाम हो नि त।
उसको मुख्य घर चाहिँ परमधाम भयो। हजुर
यो सूर्य चाँद सिताराभन्दा पनि पर गीताले जुन व्याख्या गरेको छ, न यद भाषन्ते सूर्यो न शंको न पावक भन्नाले जहाँ सूर्य ताराहरूको पनि प्रकाश उदय हुँदैन त्यो धाम हो रे कि परमात्माको धाम पनि त्यही हो।
हजुर,
हामी आत्मा परमात्माको सन्तानका नाताले हाम्रो धाम पनि त्यही हो। त्यहाँ बसुन्जेलसम्म आत्मा शान्त प्रेममय इत्यादि हुन्छ। तर जब साकार भूमिमा आउँछ, यो भनेको संसार त हाम्रो साकार भूमि हो नि त।
हो हो,
यो साकार भूमिमा त उसलाई प्रत्यक्ष रूपमा केही न केही गर्नु पर्यो। कर्म गर्नका लागि माध्यम त शरीर नै हो।
कर्ममा आउनु पर्यो।
फेरि हेर्नुहोस्, गुप्त रूपमा बस्ने आत्माले त केही गर्न सक्दैन। तसर्थ विधिवत रूपमा नियमपूर्वक र एउटा मर्यादापूर्वक त के हो भन्दा हरेक आत्माले देह परित्याग गरिसकेपछि नयाँ शरीर लिनु नै राम्रो कुरा हो। तर कदम कजाजित कुनै कार्यले अथवा कुनै उसको मतलब कर्म बन्धनले या उसले बिराएका हिसाब किताबले कहिलेकाहीँ त्यो आत्माले त्यो अवस्थामा बस्नु पर्दाखेरि उसको दैनिकी अब के भन्ने, हेर्नुहोस्, बडो दुःख।
हरिसाबले अल्प आयुमै मृत्यु भयो भने पनि त्यसरी बस्नु पर्ला होइन?
अवश्य त्यसरी बस्नुपर्ने हुन्छ। कसैको अल्पायुमा पनि जन्म हुनसक्छ, नहुने होइन, तर कहिलेकाहीँ कुनै आत्माको हुँदैन कि।
ए हजुर,
त्यो कस्तो हुन्छ भन्नु होला भने शरीर त्याग गर्नुभन्दा पहिले कुनै चिजमा आसक्ति छ अथवा कसैप्रति बदलाको भावना छ, त्यहाँ दुई तीन किसिमका कुराहरू हुन्छन्।
हजुर,
यदि शरीर परित्यागभन्दा पूर्व मानिसले कसैसँग मतलब शत्रुताको भावना छ, यो जीवनमा उसले केही गर्न सकेको छैन, ऊ बलियो छ, उसँग शक्ति छ, उसले त्यसको कुनै छैन, तर उसले उसलाई पिडोरिरहेको छ, दुःख दिइरहेको छ, अप्ठ्यारो पारिरहेको छ, उसको मनमा ईर्ष्या छ, त्यो ईर्ष्याले गर्दाखेरि बदलाको भावना छ, त्यस्तो आत्मा पनि कहिलेकाहीँ जन्म हुँदैन हेर्नुहोस् त्यो अवस्थामा। अर्को कुरो, कुनै चिजमा आसक्ति छ, मानौँ न वस्तुमा, वैभवमा, कुनैसँग मोह ममतामा यदि त्यो आसक्ति छैन, त्यसले पनि वास्तवमा उसलाई कहिलेकाहीँ नयाँ जन्म दिन गाह्रो गरिरहेको हुन्छ।
हो,
त्यसैले राम्रो कुरो के हो भने देह परित्याग गर्दाखेरि मानिसले कसैप्रति ईर्ष्या, वैरको भावना, शत्रुताको भावना, बदलाको भावना नराख्ने र संसारिक वस्तु भयो भनेको हामी जाँदाखेरि ल्याएको पनि थिएन, आउँदाखेरि जाँदाखेरि जाँदैन पनि। त्यसैले त्यसमा टु मच आसक्ति, त्यसप्रतिको अति लोभ अथवा लालच या आकर्षण र त्यो मेरो साथमै जान्छ भन्ने किसिमको मनस्थिति, मैले यसरी छोडेर जानु पर्यो भनेर दुःखको मनस्थिति हुन्छ नि कसै मानिसको, मेरो यस्तो हुँदा हुँदै म बिचैमा जानु पर्यो, बडा दुःख मनस्थिति हुन्छ।
हो हो हो, हुन्छ हुन्छ।
त्यस्तो मनस्थितिको मान्छेहरूलाई बहुत पीडा भइराखेको हुन्छ।
अर्को जन्म लिन सक्दैन।
नलिनु जस्तो बिचको भागमा, किनभने फिजिकल त छैन तर आत्मालाई पीडा त हुन्छ नि भित्रबाट, किन आखिर पीडा अनुभव गर्ने त आत्मा नै हो होइन, त्यो चैतन्य शक्ति नै हो, त्यो पीडा हुन्छ।
हो हो हो।
त्यसैले हामी के भन्छौँ भने त्यस्तो नहोस् भर्सक, त्यो किसिमको अवस्था नहोस्। कहिलेकाहीँ त के भने कई वर्षसम्म पनि मानिसको जन्म हुँदैन। अब यस्ता अब घटना सुनाउने भने धेरै घटना कुरा पनि आउँछन्। एकपटक के भयो भने दिल्लीमा भएको घटनामा एकजना 8 वर्षको सोहन सिंह भन्ने मतलब एउटा बच्चा थियो, 8 क्लासमा पढ्ने करिब 10-12 वर्षको होला।
हजुर
अनि उसको पिताजी डाक्टर हुन्थ्यो, मोहन सिंह भन्ने चाहिँ सरदारजी।
हजुर।
अनि एक दिन बच्चा यसरी चाहिँ उसमा जाँदै थियो होइन, स्कुलबाट फर्किँदै थियो, अनि एउटा कब्र ठाउँ रहेछ कि, मुसलमानहरूको कब्र हुन्छ नि त्यो ठाउँमा रहेछ। उसले स्वयंले त्यहाँ पिसाब गरिदिएछ कि, नजानिकन गरिदियो अथवा जानी जानी गरिदियो। गर्छ एकाएक कुनै चिजले उसलाई समातेको जस्तो अनुभूति भएछ। घरमा आउँदाखेरि त ऊ त एकदम घाँटी दुख्न लाग्यो, एकदम बोल्न पनि गाह्रो, उसलाई साह्रै किसिमको कष्ट हुन लाग्यो। त्यो कष्ट भएपछि अब घरमा उसको ट्रिटमेन्ट सुरु भयो। बुवा चाहिँ उहाँको फिजिकल डाक्टर, ऊ यस्तो कुरा मान्दै नमान्ने, उसले चाहिँ विभिन्न किसिमका ट्रिटमेन्टका विधिहरू अपनायो। डाक्टरका आफूले दिने दबाई पनि दियो, अरू डाक्टरलाई पनि बोलायो, तर हुँदै नहुने, केही पनि नहुने। अन्तमा अब कसैले भने कि ऊ त एकदम जसो कि मलाई यहाँ पेलिराखेको छ, कसैले समातिराखेको छ भन्ने किसिमको कुरा गर्न लाग्यो। अनि नजिकको कुनै मान्छे जस्तो हुन्छ नि यस्ता कुराहरू बुझ्ने खालका मानिसहरू, कुनै अर्को आत्माले प्रवेश गर्ने भन्ने किसिमका झारफुक गर्नेहरू अथवा यस विषयमा चासो राख्ने मानिसहरूले डाक्टर साहबलाई सल्लाह दियो, डाक्टर साहब होइन, तपाईँको बच्चामा कुनै आत्माको प्रवेशता छ, तपाईँका यी मेडिकल साइन्सले काम गर्नेवाला छैन भन्दाखेरि ऊ नमान्ने फेरि।
झारफुक गर्नेहरू भयो जस्ता। हो हो।
तर अब बच्चाको त हालत खराब हुन लाग्यो। अनि त्यसपछि सल्लाह दिएपछि अन्तमा के गर्ने, आफ्नो छोराको त माया त हुन्छ नि, प्यार हुन्छ। अनि नजिकै एकजना सन्त बाबा रहेछन् कि, नजिकै त्यो सन्त बाबा कुटीमा लैजाउनुहोस् भनेर उहाँले भन्यो। त सन्त बाबा कहाँ अब त्यो बक्यो, त्यसले बोल्यो कि त्यो बोल्यो, त्यसमा चाहिँ नि अब त्यो उसको मोहनको बातमले बोल्यो नि कि त्यो जुन जसले प्रवेश गरायो त्यो बोल्यो।
त्यो आत्मा गरे, त्यो आत्मा प्रवेश गर्यो।
उसले के भन्यो भने आज अहिलेको मात्रै कुरा हेर्नुहोस् कति लामो कुरा गर्यो, अब पत्याउनु पनि गाह्रो हुन्छ कहिलेकाहीँ।
हो हो।
उसले के भन्यो भने आजभन्दा 1000 वर्ष पहिले, अब हेर्नु 1000 वर्षको कुरा गर्यो, 1000 वर्ष पहिले यो पनि हिन्दू नै थियो, म मुसलमानै थिएँ, यो त्यतिखेर शक्तिशाली थियो, एकदम मलाई पावरमा थियो, र यसले मेरो एउटा छोरी थियो, मेरो छोरीसँग, मेरो छोरी सुन्दर थियो, त्यससँग यसले नाइ भन्दा भन्दै पनि नराम्रो चाहिँ कर्म गर्यो, नराम्रो व्यवहारहरू गर्यो, अनिष्ट कामहरू यसले गर्यो।
हजार वर्ष भयो। अँ अँ हो हो
त्यतिखेर त मैले ताकत थिएन, मलाई साह्रै पीडा भयो त्यसमा, धेरै मनमा एकदम वेदना भयो, एकदमै बदलाको भावना भयो। त्यो यति मलाई पीडा भयो, यति बदलाको भावना भयो, मैले शरीर छोडिदिएँ।
हो।
त्यही दुःखमा उसले शरीर छोडिदिएछ। अनि त्यसपछि मेरो जन्म भएन, म बसिराखेँ त्यत्तिकै, कहिले कता कहिले कता फिर्दै थिएँ। अब उसले पनि शरीर छोड्यो होला नि त, त्यो हिन्दूले पनि शरीर छोड्यो, छोड्दै छोड्दै जाँदाखेरि अब यो अहिले 1000 वर्ष एउटा चाहिँ के अरे सरदारको बच्चा भएर जन्मिराखेको छ, बच्चा छ। अब यो त्यो पिर त्यो ठाउँमा बसिरहेको रहेछ, त्यो भनौँ न त्यो गुप्त इभिल सोल त्यहाँ बसिरहेको रहेछ।
कब्रिस्तानमा।
अनि उसले हेर्नु 1000 वर्ष पहिलेकोलाई चिनिहाल्यो त्यसलाई। अनि आज यसो हेरेको त यो त्यही आत्मा हो, त्यही व्यक्ति हो, मतलब आत्मिक भाव हेर्नुहोस् न, होइन शरीर नै बदली भयो तर आत्मा त त्यही हो नि।
हो। त्यही हो।
त्यो त्यही आत्मा हो जसले मेरो छोरीसँग यस्तो कष्ट गरेको थियो। मैले चाहेको त्यसलाई म मारि नै दिउँ भनेर चाहेको थिएँ, तर मलाई माथि फरिस्ताले के भनेको थियो भने हेर यसबाटै तिम्रो मुक्ति हुन्छ, आफ्नो हिसाब किताब लिनु, मार्नु चाहिँ हुँदैन भने हुनाले म यसलाई मार्नु त मार्दिनँ सन्त बाबा, तर 6 महिनासम्म म यसलाई दुःख दिने यसमा बसिरहन्छु भनेपछि अनि त्यो सन्त बाबा कहाँ बसेर उनले अलिक ज्ञान सुनाउने गर्ने। अब त्यो बच्चा एकदमै दुःख हुने, कष्ट हुने, पिरोल्ने, अब त्यो दुःख दियो नि त उसले, बदला लिइराखेको छ नि त।
हो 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 हो।
अनि 6 महिनाको दिन जुन दिन पुग्यो त्यो दिन उसले सन्त बाबालाई भन्यो, बाबा अब हेर्नु तपाईँ कहाँ बसेर यसलाई मैले जति लिनुपर्ने त्यो हिसाब किताब मैले लिएँ, मेरो कुनै फरिस्ताले मलाई के भनेको थियो भने यसैबाट तिम्रो मुक्ति पनि हुन्छ भनेको थियो, अब म नयाँ जन्ममा जान्छु, यसबाट पनि मैले लिनुपर्ने हिसाब किताब बदला लिइसकेँ, अब म जान्छु भनेपछि अनि त्यो आत्मा फ्लाइअप भयो। गएपछि बल्ल त्यसलाई मोहनलाई आफ्नो होस आयो। अब अनि त्यसलाई सोधेँ के हुन्थ्यो भन्दाखेरि म केही बोल्नु खोज्दाखेरि मेरो घाँटी नै निमोट्थ्यो कि त्यसले बोल्नै दिँदैन थियो, सबभन्दा बढी मलाई कष्ट यो घाँटी निमोट्नेमा त्यसले दिन्थ्यो। यस किसिमको कुराहरू हुँदो रहेछ। अब यसबाट यी भएका रियल घटनाहरू हुन्, प्रोफेसर एचएन बनर्जीले जस्ता मानिसहरूले लेखेका घटनाहरू हुन्। त्यसले गर्दा के देखिन्छ भन्दा कहिलेकाहीँ कुनै अवस्थामा कुनै एकदम भनौँ न एउटा कसैप्रतिको बदलाको भावना लिएर आत्माले तुरुन्तै जन्म नपाउँदो रहेछ।
हो,
कुनै कालखण्डमा त्यो आत्मासँग उसले हिसाब किताब चुक्तो गरेर मात्रै बल्ल फेरि
भनेपछि कुनै आत्माले तुरुन्तै शरीर प्राप्त गर्छ जान्छ, कुनै आत्माले अब उसको आफ्नो हरिसाब अनुसार कति पिरियडसम्म त्यसै बस्नुपर्ने त्यो बसिरहेको हुन्छ भन्ने अब यो कुराहरू।
त्यो अभिव्यक्ति भयो। तर जर्नली धेरै जसोको त्यस्तो हुँदैन, मिनिमम सङ्ख्यामा त्यस्तो हुन्छ। म्याक्सिमम त आफ्नो हिसाब किताबले पुनर्जन्ममा गइ नै हाल्छ, तर मिनिमम सङ्ख्या त्यस्तो पनि भेटिन्छ।
हो हो,
यो
हजुर। यसै बिचमा हामीलाई फेरि अर्को प्रश्न प्राप्त भएको छ। हामीलाई विराटनगरबाट पुरुषोत्तम शर्माले लेख्नुभएको छ, सोध्नु भएको छ यो प्रश्न। लेख्नुहुन्छ, मृत्युपछि आत्मा स्वर्ग जाने, नर्क जाने, यमराजको दरबारमा जाने, के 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 भन्ने कुराहरू सुनिन्छ, यो स्वर्ग नर्कको कुरा के होला भनेर सोध्नु भएको छ।
हाम्रो पुरुषोत्तमजीलाई धेरै धन्यवाद। वास्तवमा के हो भने हेर्नुहोस् न, स्वर्ग नर्क भनेको एउटा दुईटा कुराहरू हो।
हजुर।
सृष्टिको प्रारम्भिक काल जतिखेर हामी संसारमा सतयुग र त्रेतायुग भन्छौँ, त्यतिखेर प्रकृति पनि शुद्ध थियो, मनुष्य आत्माहरू पनि देवात्माका रूपमा परमधामबाट आएको हुनाले उनीहरूको शक्ति पनि एउटा सतोप्रधान शक्ति भन्छ कि, अथवा वेल अर्डर्ड अवस्थामा, वेल अर्गनाइज अवस्थामा उनमा कुनै प्रकारको विकार थिएन, सर्वगुण सम्पन्न, सोलकला सम्पन्न, यस किसिमको एउटा आन्तरिक इन्टिग्रेसन भन्छ कि त्यसलाई, आत्माको आन्तरिक अखण्डता र आन्तरिक सार्वभौम सत्ता सम्पन्न भन्छ, सेल्फ सोभेरिन भन्छ, स्वयंमा सशक्त भएको त्यस्तो आत्माहरू हुँदाखेरि त्यस्तै त्यस्तै आत्माहरूको निवास भनेको जहाँ आपसमा स्नेह छ, प्यार छ, हिंसा छैन, हत्या छैन, समाजमा कुनै प्रभाव नराम्रो किसिमको घटनाहरू छैनन्, मानिस एकअर्कालाई प्यार गर्छ, मानिस एकअर्काको सम्मान गर्छ।
हजुर।
त्यस्तै त्यस्तै मानिस बसेको ठाउँमा के हुँदो रहेछ भने पशुपन्छी पनि अहिंसक बन्दा रहेछन् कि।
हो हो,
जस्तो किंवदन्ती छ नि, स्वर्गमा गाई र बाघ एउटै तलाउमा पानी पिउँथे भन्नाले मनुष्य आत्माको अति सौहार्दमय, अति नै विशिष्ट स्थिति, देवात्मा भनौँ न, दैवी गुणले परिपूर्ण भएको मनस्थिति भएका मानिसहरू बस्ने ठाउँका जीवजन्तुहरू पनि अहिंसक बन्छन्।
पानी पिउने हो।
र प्रकृति पनि त्यस्तै बन्छ। प्रकृतिमा कहिले पनि प्राकृतिक प्रकोपहरू, जस्तो यहाँ कहिलेकाहीँ अतिवृष्टि हुने, अनावृष्टि हुने, कहिले कति धेरै गर्मी हुने, कहिलेकाहीँ चिसो हुने, कहिले भूकम्प भइदिने, कहिले उछाल आइदिने हुँदैन। प्रकृति पनि वेल अर्डर हुन्छ। त्यो दुनियाँ स्वर्ग हो नि त, जुन स्वर्गिक दुनियाँमा मानिसहरू सुख रहन्छन्, शान्तिले रहन्छन्, प्रेमले रहन्छन्, आयु पनि पुरा हुन्छ, अकालै मृत्यु हुँदैन, त्यस्तो दुनियाँ पनि थियो संसारमा।
हो हो हो। त्यो फेरि हुनेवाला छ फेरि।
तर फेरि रिसाइक्लिङ त हो नि वास्तवमा।
हुन्छ।
संसारको हरेक सभ्यता र संस्कृति भनौँ न, मनुष्य आत्माको राइज एन्ड फल भन्छ कि, उत्थान र पतनको इतिहास भनेको जहिले पनि साइक्लिक प्याटर्नमा नाचिरहन्छ। यो चक्राकार रूपमा हुन्छ कि, एकदम लिनियर स्पानमा गएर बेपत्तासँग प्यारलली अगाडि बढिराख्ने होइन, यसको सर्टेन पिरियड हुन्छ। हामीले बुझेको ज्ञानअनुसार त 5000 वर्षभित्रै रिपिट हुन्छ।
हजुर हजुर।
अहिले हामी त्यो सङ्घारमा छौँ। यो पनि हाम्रा मित्रहरूलाई हामीले भन्नु खोजिरहेका छौँ। वास्तवमा फेरि रिसाइक्लिङको हामी बिन्दुमा पुगेका छौँ।
किन युग परिवर्तन त निश्चित सत्य हो नि।
युग अवश्य युग परिवर्तनको हामी सङ्घारमा छौँ। तर पछिल्ला दिनहरूमा स्वर्ग भनेको त्यस्तो दुनियाँ हो जहाँ मानिसहरू सुखी रहन्छन्, निरोगी रहन्छन्, अकालै मृत्यु हुँदैन, आपसमा स्नेह हुन्छ, प्यार हुन्छ।
हजुर।
दुइटै कुराले बाउन्टिफुल एन्ड ब्युटिफुल भन्छ कि, धन सम्पदाले पनि सम्पन्न अनि गुण र कर्मले पनि एकदम धनाढ्य, नैतिक आचरणहरू, इथिकल भ्यालुजहरू, शाश्वत मूल्यहरूले पनि परिष्कृत हुन्छन् मानिस। धन सम्पत्तिको पनि कमी हुँदैन, किन स्वर्गमा देखाउँछ नि सुन र महल, सुन र चाँदीका महलहरू हुन्थे, हिरा मोतीका गहनाहरू पहिरन्थे, त्यसो देखाउँछ नि त।
हो हो हो।
त्यो भौतिक सम्पन्नताको कुरा हो। उनीहरूमा जुन एउटा शान्ति, कान्ति होइन, ओजस, ओज तेज जुन देखिन्छ त्यो भनेको आध्यात्मिक सम्पन्नताको कुरा हो। त्यो दुनियाँ भनेको स्वर्गीय दुनियाँ हो। पछिल्लो चरणमा जब मानिस देहभानमा आए, देहअङ्कारमा आए, अब विकारबाट परिचालित भए, इन्द्रियहरूको वशीभूत भए, कामादि क्रोधादि विकारले गर्दाखेरि उसका इन्द्रिय चञ्चल भए, चलायमान भए, जसले गर्दाखेरि इन्द्रियबाट कुकर्महरू भयो, मुखबाट कुवाच्यहरू बोलियो, आँखाबाट कुदृष्टिहरू भयो, कानबाट नराम्रा कुराहरू सुन्न पाइयो, अनि यी हातहरूले कै कुकर्महरू गरे, यी पाइलाहरू चाहिँ अधर्मतिर लागे।
हो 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 हो
त्यो अवस्थामा मानिसले आफ्नै कर्मले गर्दाखेरि संसारमा लडाइँ, झगडा, हिंसा, हत्या, बदला, एकअर्कालाई तान्ने, लुच्ने, एकअर्कालाई समाप्त गर्ने, बमबाड गर्ने, लडाइँ झगडा, यो दुनियाँ जहाँ रोग छ, शोक छ, लडाइँ छ, आपसमा मतलब भावना ठिक छैन, सम्बन्धमा दरार छ, यो भनेकै नर्क हो कि वास्तवमा, जहाँ मानिसहरूको एकदम भय छ, त्रास।
हो हो हो। त्यो त वर्तमानकै समयमा देखिन्छ, अहिले देखिरहेका छौँ।
हेर्नुहोस् त, वर्तमान हामीले सिनेरियो हेऱ्यौँ भने मानिस मानिससँग तर्सिरहेको छ, मानिसले मानिससँग एउटा प्यार हुनुपर्ने, मानिससँग झन् चाहिँ सद्भाव हुनुपर्ने ठाउँमा मानिसले कहाँ के गर्ने हो भन्ने कुरै छैन।
भनेको अहिलेको युगलाई नै अब नर्कको रूपमा हामी लिन सक्छौँ।
यस अहिलेको युगलाई नर्क भन्यो। त्यसैले नर्क र स्वर्ग भन्नाले के हो भने युग परिवर्तनको कुरा हो।
ओहो। हो।
द्वापर र कलियुगको अवस्थामा आएर मानिसको आन्तरिक अवस्था खलल हुन्छ, आन्तरिक रूपमा मानिस कमजोर बन्छ, मनोविकारबाट परिचालित हुन्छ, इन्द्रिय कर्मेन्द्रियको दास बन्छ, अनेक प्रकारको अधर्म र कुकर्म गर्छ, स्वार्थमा एकदमै चाहिँ लिप्त भएको अवस्था हुन्छ, जसले गर्दाखेरि कुनै प्रकारको हरकत गर्न पनि बाँकी राख्दैन। त्यो अवस्था भनेको नर्कमय अवस्था हो। अब हामी हेरौँ अहिले वास्तवमा हामी त्यो अवस्थामा छौँ। त्यसैले यो अवस्थाबाट हामी मुक्त हुन त चाहन्छौँ नि, कसैले पनि
चाहन्छौँ। भनेपछि दुईटा युगको सङ्घारमा रहेछौँ हामी, होइन?
दुईटा युगको सङ्घारमा छौँ, सतयुग आउँछ।
किन कलियुगपछि त सत्ययुग आउनु पऱ्यो भनेपछि।
त्यसैले हामी अपेक्षा के गरौँ भन्दा एकातिर एक्सट्रिम अधर्म छ होइन, जस्तो भन्नु गीताले पनि त्यही भन्छ नि, अति अति धर्म ग्लानीको बेलामा परमात्मा आउँछ भनेको।
हो हो।
अहिलेको जुन दृश्य परिदृश्य हामीले विश्वव्यापी रूपमा देखिरहेका छौँ, यसले के सङ्केत गरेको छ भने अति अधर्मको मनस्थिति भएको छ। मानिसहरू आफै नजानिकन यति कमजोर भइसकेका छन्, मानिसहरू भित्रबाट आत्मिक कमजोरी हो नि यो त, बाहिरी भन्दा पनि भित्री कमजोरी हो।
हो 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 हो। भित्री कमजोरी।
भित्रबाटै आत्मा यति चाहिँ नि मतलब लुरे भएको छ, यति कमजोर भएको छ, यति विकाराधीन भएको छ, यति वशीभूत भएको अवस्था छ, जसले गर्दाखेरि उसबाट यस्ता किसिमका नचाहँदा चाहँदै पनि अनेक प्रकारका विकर्महरू कुकर्म हुने गर्दछन्। यो एक्सट्रिम पोइन्ट हो। अब यसले पनि के गर्छ भन्दा यो सधैँभर त रहँदैन, यसको पनि एउटा ग्राफ हुन्छ नि। यो एक्सट्रिम पोइन्ट भनेको नयाँ दुनियाँको शुभारम्भको सङ्केत हो। त्यसैले यो बेला एकातिर यस्तो नर्कमय संसारको दुःखको वातावरण हामीले देखिरहेका छौँ, यो दुःखको कुरा पनि छ। अर्कोतिर यसले नयाँ चिज निम्त्याइरहेको छ है, फेरि सतयुगी दुनियाँको गोल्डन एजको चाहिँ यसले आह्वान गरिरहेको छ भन्ने सुखको सङ्केत पनि हो। त्यसैले हामीले त्यसरी बुझौँ। र त्योभन्दा अर्को पक्ष के हो भने हाम्रो मन र हाम्रो स्थिति नै हो कि यदि मनमा दुःख छ, चिन्ता छ, पीडा छ, मान्छे दुई किसिमले जल्छ रे के। एउटा त चिन्ताको चितामा जलिरहेको हुन्छ।
हो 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 हो।
यदि तपाईँ हामी यो संसारमा रहँदा रहँदै, यो जीवनमा रहँदा रहँदै चिन्ताको चितामा जलेका छौँ, अनेक पीडा छ भित्र, चिन्ता छ, भय छ, त्रास छ, खेद छ, होइन, आफ्नै मनस्थितिमा खिन्नता छ, आफूप्रतिको एकदम एउटा गिल्टी फिलिङ भन्छ नि, आफैप्रतिको एउटा त्यस्तो किसिमको भावना छ भने त्यो चिन्ताको चितामा जल्नु पनि नरकमय अवस्थाको अनुभूति गर्नु हो, यमराजको अनुभूति गर्नु हो त्यो भनेको।
जल्यौँ भने। हो हो। यमराजको अनुभूति त्यही हो। हजुर
यदि यही ठाउँमा हामी यही जीवनमा सुखले बसेका छौँ, शान्तिले बसेका छौँ, ठिक छ, भौतिक कुराले हामी त्यति सम्पन्न नहौँला, तैपनि जे छ हामीसँग जस्तो छ, सन्तोषम परम सुखम भन्छ, निरोगम परम धनम, राम्रो छ, मनस्थिति शुद्ध छ, पवित्र छ, शान्त छ, सबैप्रति प्रेमको भावना छ, परोपकार भावना छ, के नै छ र हाम्रो लागि?
हजुर।
आखिर मानवीय स्वभाव त त्यो हो नि। हाम्रो आत्माको शाश्वत स्वभाव पनि त्यही हो। अनादिकालमा पनि आत्मा शान्ति, प्रेम, पवित्रताको पुञ्ज हो। आदिकालमा पनि सर्वगुण सम्पन्न, सोलकला सम्पन्न। यो चिन्तन आध्यात्मिक ज्ञानले दिने चिन्तन हो। आध्यात्मिक ज्ञानको एउटा चाहिँ दृष्टिबाट, त्यो चाहिँ मतलब विवेकबाट यदि हामी आफ्नो मनस्थितिलाई शान्त, शीतल, निर्मल बनाएर बस्छौँ, त्यो पनि अहिलेको एउटा स्वर्गकै अनुभूति स्वर्गीय अनुभूति भइरहेछ।
त्यो स्वर्गीय अनुभूति भयो। हजुर।
त्यसले प्र्याक्टिकली स्वर्गलाई न्युत्याउने काम गरिरहेछ भन्ने हामीले बुझौँ। र अब अहिलेको अवस्थामा यो जुन पीडा कष्ट छ धेरै रहनेवाला छैन। हाम्रो मित्रलाई हाम्रो भनाइ के छ भने अब यसको परिवर्तन हुनेवाला छ। हामी दुःखदको दुःखी संसारको अन्त, नरकको अन्त, स्वर्गको आरम्भको त्यो सङ्घारमा छौँ। त्यसैले हाम्रो उज्जवल पाटो हेरौँ, अन्धकारको पाटोलाई हामी बिर्सौँ भन्ने यही चाहिँ आग्रह गर्न चाहन्छु।
सुन्दर। हाम्रो पुरुषोत्तमजीलाई पक्कै पनि राम्रो लाग्यो होला, स्पष्ट भयो होला उहाँको प्रश्नमा। यसै गरी अर्को प्रश्न हामीले प्राप्त गरेका छौँ। यो विष्णुमाया गेवालीले गुल्मी रिडीबाट उहाँले सोध्नु भएको छ। उहाँले सोध्नुहुन्छ, भनिन्छ मृत्यु अन्त्य छैन, होइन, जीवनको एउटा पाठ पुरा भएको हो, एउटा पात्रको अभिनय पुरा भएको छ, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
यो एकदम अत्यन्तै राम्रो कुरा गर्नु उहाँले। जस्तो भनिन्छ अब के छ र, खाउँ पिउँ मौज गरौँ, मरेपछि कसले थाहा पाउला भन्ने किसिमको कुरा छ होइन। त्यो अन्य कुरालाई किन जाने, नजाने, मतलब देखियो कुरालाई कसरी हामीले मान्ने भन्ने किसिमको मान्यता छ।
हो हो।
त्यसो होइन। वास्तवमा रियलिटी के हो भन्दा यो जीवनको यात्रा परित्यागपछि फेरि नयाँ जन्मको यात्रा सुरु हुन्छ नि। किनभने हामीले बार बार व्याख्या गरिरहेका छौँ, आत्मा अजर अमर अविनाशी हो। एउटा देह परित्याग गरिसकेपछि उसले अर्को जन्म प्राप्त गर्छ, नयाँ चोला उसले प्राप्त गर्दछ।
हो हो।
तमाम हाम्रा प्रमाणहरू पनि त्यस विषयमा छन्। अहिले त आत्माको अस्तित्वको विषयमा एउटा कुरा मलाई भन्नै मन लाग्यो।
हजुर
र अहिले अमेरिकाको अत्यन्तै प्रसिद्ध डाक्टर जसले यस विषयमा, आत्माको अस्तित्वको विषयमा, एउटा कुनै परमात्मा शक्ति छ कि छैन भन्ने विषयमा उहाँहरूको रिसर्चको विषय छ। हिप्नोटाइजका माध्यमबाट उहाँले रिसर्च गर्नुहुन्छ। त्यसमध्ये त्यसको प्रमुख लिडर भनेकै डाक्टर एलिजाबेथ कुबलर रोस, वास्तवमा उनको पुरा नाउँ त्यो हो, त्यो उहाँले चाहिँ यो कुरा गर्नुहुन्छ।
हजुर।
उहाँहरूको प्रविधि विधि कस्तो छ भन्दा पत्रिकामा निकाल्ने, एडभर्टाइज गर्ने, हामी यस्तो यस्तो कार्यक्रम गर्दैछौँ, झन्डै 500 जति एकचोटि लिँदो रहेछ, हेर्नु धेरै ठुलो सङ्ख्या हो नि।
हजुर।
हामी यस्तो यस्तो कार्यक्रम चलाइराखेका छौँ, रिसर्चको कुरा हो, तपाईँहरूलाई हामी पैसा पनि दिन्छौँ, आउने जाने भने टिएडिए भने जस्तै पैसा पनि दिन्छौँ र रिसर्च गरेपछि पैसा दिन्छौँ, तपाईँहरू आउनुहोस् भनेर फारम पठाएको हुन्छ। सबै फारम पठाइदिएको हुन्छ उनीहरूको इमेलमा, सबैले फारम भर्छन्। फारममा के लेखेको हुन्छ, तपाईँको नाउँ के हो, तपाईँको पिताजीको नाउँ के हो, बुवाको नाउँ के हो, अनि तपाईँको ठेगाना कहाँ हो, यो तिनवटा कुराहरू उनीहरूले राखेका हुन्छ। अनि त्यो आधारले सबैले फारम भरेर पठाउँछन्। अनि डेट निश्चित गरेको हुन्छ, टाइम निश्चित गरेको हुन्छ, ल आउँ, सबैजना आउँछन् कि। त्यसमा कुनै ज्ञानका मान्छे, ओम शान्तिका मान्छे अथवा कुनै यो हिन्दू कल्चरका मान्छे होइन, सबै के आम जो पनि, त्यो त आह्वान हो नि, खुला ओपन आह्वान हो।
जो पनि आउँछ क्या। हो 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 हो।
अनि त्यसमा विदेशका मान्छे पनि आउँछन्, युएसका मान्छे, सबै प्रकारका मानिसहरू आउँछन्, कोही राम्रा पढेका आउँछन्, कोही सामान्य मान्छे पनि आउँछन्। अनि त्यसपछि उहाँहरूले बोलाइसकेपछि उहाँहरूलाई ब्रिफिङ गरिन्छ, हामी यस्तो यस्तो गर्छौँ, तपाईँहरूलाई हिप्नोटाइज गर्छौँ, त्यसपछि तपाईँहरूलाई हामीले प्रश्न सोध्छौँ, त्यस विषयमा उनीहरूलाई हिप्नोटाइज गरिन्छ, उनीहरूले स्वीकार गर्छन्, गरिसकेपछि अनि उहाँहरूलाई प्रश्न सोधिन्छ, तपाईँको नाउँ के हो भन्ने पहिलो प्रश्न हुन्छ। अनि नाउँमा के हुनुहुन्छ उहाँले, म त ज्योतिबिन्दु हुँ, प्रकाशमय हुँ। अनि डक्टरलाई तुरुन्तै, किन साइन्टिस्टलाई पच्दैन नि त्यो कुराहरू, उहाँहरूले के भन्छ, होइन तपाईँले फारममा त फलाना मिस्टर जोन भनेर लेख्नु भएको छ, अहिले चाहिँ लाइट हुँ ज्योति हुँ भन्दै हुनुहुन्छ। अनि उनीहरूले के भन्छ भने त्यो त मेरो शरीरको नाउँ हो। अब हेर्नुहोस् त, नयाँ मान्छे के जसलाई ज्ञानको आत्माको केही कुरै थाहा छैन, उसले त्यो त मेरो शरीरको नाउँ रहेछ, मेरो वास्तविकता स्वरूप त त्यो एउटा प्रकाशको पुञ्ज, म ज्योति, त्यसलाई स्पिरिट आत्मा म त्यो हुँ भनेर भन्दाखेरि वन्डर खान्छन् कि वास्तव हो यस्तो पो रहेछ त हाम्रो वास्तविक स्वरूप।
हो हो हो।
अनि त्यसपछि सोधिन्छ तपाईँको पिताजीको नाउँ के हो भन्दाखेरि उहाँले भन्छ एउटा बहुत लाइट, हामीभन्दा धेरै प्रकाशमय छ, साह्रै ब्राइट छ, अघि चम्किलो लाइट छ, त्यो हाम्रो पिता रहेछ, सायद त्यो परमात्मा सुप्रिम पिता होला, त्यो हाम्रो पिता हो। होइन तपाईँले त बुवाको नाउँ त फलाना लेख्नु भएको छ, मिस्टर हेम्स भनेर लेख्नु भएको छ भन्दाखेरि होइन त्यो त हाम्रो शरीरको बुवा हो, यो शरीर जन्म दिने बुवा हो, तर हाम्रो आत्माको पिता त त्यो परम ज्योति भन्नाले जसलाई उनीहरूले ब्राइट लाइट भन्छ कि, उनीहरूको भाषामा त्यसलाई चाहिँ नि हायर बिइङ भन्दो रहेछ साइन्टिस्टहरूको भाषामा।
हजुर। हायर
एकैचोटि हाम्रो जस्तो परमपिता परमात्मा शिव बाबा त भन्दैन वैज्ञानिकहरूले, उनीहरूले त्यसलाई हायर बिइङ भन्दो रहेछ।
हजुर।
अनि डक्टर चाहिँ रायमन्डको भाषामा त टी लाइट भन्ने नाम दिएको रहेछ त्यसलाई, त्यस किसिमले उनीहरूले व्याख्या गर्छ। अनि कुरा त मिल्यो नि, उताको कुरा पनि यहाँको कुरा पनि मिल्यो। अनि तपाईँको घर कहाँ हो भन्दाखेरि क्यालिफोर्निया लेखेको थियो नि कसैले फलाना ठाउँ भनेर, होइन हाम्रो घर त धेरै धेरै माथि, यो दुनियाँभन्दा धेरै पर लाइटै लाइट भएको दुनियाँ, त्यहाँ हरेकको स्थान बनेको छ अरे, क्याबिनहरू जस्तो बनेको छ, हामी त्यही ठाउँमा गएर बस्छौँ। हो र तपाईँको त क्यालिफोर्निया हो, होइन त्यो त क्यालिफोर्निया त मेरो यो शरीर जन्मिएको ठाउँ रहेछ, म आत्माको, म एउटा लाइटको ठाउँ त त्यो माथि रहेछ।
हो।
अब हेर्नुहोस् त वन्डर खान्छन्। हालाकि वैज्ञानिकहरूलाई यस्ता कुराहरू तुरन्तै पच्दैनन्, किन प्र्याक्टिकल ब्याकग्राउन्डमा त प्रुफ त केही पनि आउँदैन नि।
तर उहाँहरूले गरेकै प्रयोगमा त त्यही कुरा आयो नि।
तर अब प्रयोगमै गरेको कुराहरूलाई हिजोसम्म अघिसम्म त्यो सोध्ने, प्रयोग गरिसकेपछि उनीहरूको चाहिँ मतलब नोटिसमा दिए आएपछि त मान्नु पऱ्यो कि परेन, हो कि होइन?
हो, मान्नु पर्यो। हो हो हो।
यसबाट के देखियो भन्दा आत्माको अस्तित्व रहेछ, आत्मा शरीरभन्दा अलग छ, शरीर परित्याग गरिसकेपछि आत्मा रहिरहन्छ र आत्मा नै सबै कुरा, सबै संस्कारहरू, सबै मेमोरीहरू आत्मामा तिरोहित हुन्छन्। आत्मा वास्तवमै यो दुनियाँमा त पाठ बजाउन मात्रै आएको, अर्कै रङ्गमञ्चमा आएको हो, यो नाट्यशाला हो भनौँ न, ठुलो रङ्गमञ्च हो, यो नाटकशालामा आएको रहेछ, अर्कै ठाउँबाट आएको रहेछ, सही अर्थमा ऊ एउटा प्रकाशको पुञ्ज नै रहेछ भन्ने विषयमा त साइन्टिस्टहरू पनि एउटा कन्भिन्स भएका छन्।
यो दुनियाँ रङ्गमञ्च भनिन्छ नि होइन? हो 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 हो।
उनीहरूको रिसर्चले, उनीहरूको तरिकाको जो प्रविधि छ त्यसले पनि त्यही कुरो देखाएको छ।
भनेपछि हाम्रो विष्णु मायाजीले सोधे अनुसार त रियल भयो नि, एउटा रङ्गमञ्चमा एउटा पात्रले एउटा कपडा लगाउँछ, एउटा अभिनय गर्छ, एउटा क्यारेक्टर लिन्छ, भोलि फेरि अर्को गर्छ, त्यस्तै त स्वाभाविक भयो त होइन?
रियल त्यो उहाँलाई हाम्रो यही प्रश्न हो, किनभने शरीर परित्यागपछि अर्को पाइहाल्छ, त्यसैले हामीले चिन्ता गर्नुपर्ने अथवा शोक गर्नुपर्ने, आहा म यो शरीर छोडेर जान लागेँ भन्ने कुरा छैन, म अर्को यात्रामा जाँदैछु, योभन्दा राम्रो यात्रामा जान्छु भन्ने त्यस्तो हौसला हुनु पर्यो भन्छु मैले उहाँहरूलाई।
हजुर, हामीलाई थुप्रै प्रश्नहरू प्राप्त भएका छन्। brahmakumarisnepal@gmail.com भित्रबाट अर्को प्रश्न म लिँदैछु। यो चाहिँ अनिता गुरुङले पोखराबाट सोध्नुहुन्छ, शरीरबाट बाहिर निस्केपछि पनि आत्माले बदला लिन सक्छ? कोहीसँगको हरिसाप चुक्ता गर्न सक्छ?
त्यो त अघि पनि मैले एउटा इक्जाम्पल दिएँ हो, कहिलेकाहीँ वास्तवमा त्यस्तो किसिमको कुराहरू हुन्छ। कहिलेकाहीँ कुनै आत्माले कसैप्रति एकदमै ईर्ष्या छ, उसले यो साकारमा रहँदाखेरि त्यसको बदला लिन सकेको अवस्था छैन भने कहिलेकाहीँ भूत पिशाचका रूपमा कसैलाई समातेर कसैलाई दुःख दिने।
हजुर, हो,
अब एकचोटि हामीले वीरगन्जमा हेरेका थियौँ, भएकै घटना, त्यो घरमा उसको चुलोमा खाना पकाइराखेको छ, अनि हामी हेर्नु पनि गयौँ कि त्यसमा कसैले भनेको कुरो पत्याइँदैन कहिलेकाहीँ।
हजुर हजुर,
त्यो कुरा मलाई याद आयो जल्दी।
अनि त्यो चुलो पाकिराखेको छ, त्यो त्यसको चाहिँ त्यो हुन्छ नि कसौटी, त्यो घोप्ट्याइदिने, पाक्दा पाक्दै त्यो घोप्ट्याइदिने।
खाना पाक्दा पाक्दै
अब त्यहाँ देख्न केही पनि आउँदैन हो र भन्दाखेरि हो यस्तो भइरहेछ। अब के होला भनेको त्यहाँ कुनै आत्माले त्यो ठाउँमा दुःख दिइरहेको अथवा उसँग उसको कुनै ईर्ष्या थियो होला या उसले उसलाई केही सताएको थियो होला। कहिलेकाहीँ गुप्त रूपमा पनि आत्माले आफ्नो हिसाब किताब लिनुको लागि दुःख दिने गर्दछ।
आत्माले फिजिकल एक्टिभिटिज गर्न सक्छ र उसको त अब यो भावनात्मक होला,
नहीं, यसो हुन्छ, यसो हो, अर्को शरीरमा त प्रवेश गर्न सक्छ नि, अर्को शरीरमा प्रवेश गरेर दुःख दिन सक्छ नि।
अर्को शरीरमा हो प्रवेश। हजुर
त्यो इन्डोनेसियामा पनि यस्तो हुँदो रहेछ कि इन्डोनेसियामा हिन्दूहरू नै छन्।
हजुर
अस्ति हामी त्यो मलेसिया गएको बेलामा इन्डोनेसियाको एउटा जानकी बहिनीजी भन्ने आउनुभएको थियो।
हजुर।
त्यो ठाउँमा के रहेछ भने त्यहाँको प्रचलन हेर्नुहोस् न, हिन्दूहरूले पनि त्यो शरीर परित्यागपछि एक महिनासम्म त्यो शवलाई घरैमा राख्ने तिनीहरूको विधि नपुग्दो रहेछ। त्यति बेलासम्म त्यो भनौँ न उसको जुन शव छ नि त्यसलाई दाह संस्कार नगरिँदाखेरि वास्तवमा त्यो आत्मा त त्यहीँ घुमिरहन्छ नि। अनि के गर्छ त, शरीर त्यसरी राखिराखेको छ अनि अरूलाई दुःख दिन्छ कि दिँदैन। त्यसैले त्यो ठाउँमा पनि यो भूत इभिल सोलहरूको धेरै प्रकोप हुँदो रहेछ। इभन कहिलेकाहीँ चाहिँ नि त्यो योग गर्नेहरूमा पनि आएर प्रवेश गरिदिने रहेछ कि।
हो।
अनि त्यसैले त्यो एकदम योगको शक्ति हुनुपर्छ। त्यो एउटा जानकी सिस्टर भन्यो भने त एकदम योगयुक्त आत्मा, अनि ती सबैलाई शान्त गर्न सक्ने त्यत्रो चाहिँ पावर उनमा रहेछ। त्यो हिसाबले कहिलेकाहीँ आत्माले अर्को शरीरमा प्रवेश गरेर दुःख दिन त सक्छ, आफ्नो शरीर नहुँदाखेरि कसैको शरीरमा प्रवेश गरेर उसलाई सताउन त सक्छ नि त, दुःख त दिन सक्छ नि।
हो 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 हो।
अब गर्यो कहाँबाट भन्दा शरीरबाटै गर्यो नि त, शरीरमा प्रवेश गरेरै गर्यो नि त काम, होइन? त्यसरी गर्न सक्छ, अर्को कायामा प्रवेश गरेर उसले दुःख सुख दिने काम गर्छ।
बदला लिन पनि सक्ने भयो, सहयोग पनि गर्न सक्ने भयो।
अब राम्रो पनि हेर्नुहोस्, हामी जुन ज्ञानमा छौँ हामी के भन्छौँ भने परमात्माले पनि परकाया प्रवेश गर्नुहुन्छ।
कसरी?
हेर्नुहोस् न, एउटा कति गजब कुरा छ। भगवान्ले आफ्नो शरीर त लिनुहुन्न, परमात्मा त अकाया अजन्मा अयोनिज भनेर भनिन्छ। सुप्रिम ईश्वरलाई, परमात्मालाई हाम्रो पूर्वीय दर्शन, हाम्रो गीता ज्ञानले दिएको जुन ज्ञान छ त्यो उच्च कोटिको र सत्य ज्ञान पनि हो। परमात्मालाई जब संसारको कल्याण गर्नुपर्छ, उपकार गर्नुपर्छ, संसारमा अधर्मको विनाश गरेर सत्य धर्मको स्थापना गर्नुपर्दछ, मनुष्य आत्माहरूको मुक्ति र जीवन मुक्ति दिनुपर्ने अवस्था आउँछ, त्यतिखेर परमात्मालाई धरतीमा आउनुपर्छ। तर कन्डिसन के छ भन्दा परमात्माले मनुष्यकृत, मनुष्य जस्तो, मनुष्य आत्माको जस्तो माको गर्भबाट कर्मजन्य शरीर लिनुहुन्न। त्यसैले उहाँमा ताकत छ, प्रकृतिको आधार लिनुभन्दा पहिले प्रकृतिलाई वश गरेर परकाया प्रवेश गर्नुहुन्छ अनि परकायाको माध्यमबाट जुन कायामा प्रवेश गर्नुहुन्छ उनको मुखारबिन्दुबाट परमात्माले सत्य ज्ञान, गीता ज्ञान र साथसाथै राजयोगको शिक्षा दिनुहुन्छ, जसबाट तपाईँ हामी आत्माहरूले त्यो सत्य कुरालाई बुझ्दछौँ। त्यो बुझिसकेपछि त्यो चिजलाई जीवनमा लागू गर्दछौँ। लागू गरेर आफ्नो जीवनलाई एउटा महान, गुणवान, चरित्रवान, नैतिकवान, मूल्यवान बनाउन हामी सक्षम बन्छौँ। अब परमात्माले कसरी कार्य गर्नुभयो भन्दा अर्कोको कायाको माध्यमबाट गर्नुभयो नि त, त्यो त उच्च कोटिको कुरा भयो। अब यी इभिल सोलहरू, दुःख दिने आत्माहरूको के हो भने एउटा सर्टेन लिमिटेसनमा आएर कसैप्रति ईर्ष्याको, वैरको, होइन, बदलाको भावनाले परिचालित भएर अब सर्टेन लिमिटसम्म दुःख दिन्छन्। उनीहरूको पनि कतिसम्म दुःख दिन सक्ने ताकत छ त्यति नै दिन्छन्।
हो हो।
कहिलेकाहीँ के हुन्छ भने अलि शक्तिशाली आत्मा पऱ्यो भने तिनीहरू भाग्छन् पनि फेरि, अनि त्यस्तै आत्मा पऱ्यो भने दुःख पनि दिन्छन्। त्यो क्रिया चलिरहन्छ अब छ अहिलेको संसारमा।
हुन्छ रामसिंहजी, brahmakumarisnepal@gmail.com मार्फत थुप्रै दर्शकहरूले हामीलाई प्रश्नहरू पठाउनु भएको छ। त्यसमध्येबाट केही प्रश्नहरू आज हामीले लियौँ, उहाँहरूको सन्दर्भमा केन्द्रित भएर चर्चा गऱ्यौँ। आजको लागि यो समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
ओम शान्ति, धन्यवाद।
ओम शान्ति। दर्शकवृन्द, यहाँहरूले आफ्ना प्रश्नहरूको सम्बोधन पक्कै प्राप्त गर्नुभयो र यहाँहरूलाई धेरै कुराहरूको अवगत पनि भयो, अनुभव पनि भयो र यहाँहरूको जिज्ञासा पुरा पनि भयो होला भन्ने विश्वास हामीलाई छ। यहाँहरूले पठाउनुभएका थुप्रै प्रश्नहरूमध्ये अझै बाँकी छन् हामीसँग प्रश्नहरू। आगामी प्रस्तुतिहरूमा यहाँहरूका ती प्रश्नहरूमा केन्द्रित भएर हामी चर्चा गर्नेछौँ। मृत्युसँग सम्बन्धित थुप्रै प्रश्नहरू हामीले लिइरहेका छौँ। यहाँहरूलाई आउने प्रस्तुतिहरू हेर्नको लागि आग्रह गर्दै आजको नयाँ दिग्दर्शनबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।